Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गृहमन्त्री रामबहादुर थापा बादलले महिला तथा बालिका उप हुने हिंसा विरुद्ध शून्य सहनशीलता अपनाई त्यस्ता गतिविधिमा संलग्न तत्त्वलाई निस्तेज पार्न नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। जनताको भरोसा र विश्वास बोकेको सदस्यबाट नै कानुन उल्लङ्घन हुनु क्षम्य नभएकाले बिना हिचकिचावट त्यस्ता व्यक्तिमाथि कारवाही गरिने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। आर्थिक अनियमितता, महिला तथा बालबालिका उप हुने हिंसा विरुद्धको हरेक क्रियाकलाप विरुद्ध शून्य सहनशीलता अपनाई आपराधिक तत्त्व निस्तेज पार्न डटेर लाग्न सम्पूर्ण प्रहरी कर्मचारीलाई निर्देशन गर्न चाहन्छु। 64औं प्रहरी दिवसका अवसरमा आयोजित कार्यक्रममा गृहमन्त्री थापाले भने, जनताको भरोसा र विश्वास बोकेको कानुन कार्यान्वयन गर्ने संगठनको सदस्यबाट नै कानुन उल्लङ्घन भएको र आर्थिक अनियमितता गरेको कार्य कदापि क्षम्य हुँदैन। त्यस्तालाई कारवाही गर्न हुने कुनै हुने हिचकिचावट हुने छैन। आफ्नो कुशल कार्य सम्पादन मार्फत प्रहरी संगठन अन्तर्राष्ट्रिय स्तरमा समेत सक्षम प्रमाणित भएको उल्लेख गर्दै मन्त्री थापाले जनताको सेवामा खरो उत्रिन प्रहरीलाई आग्रह गरे। प्रहरी संगठनको आलोचनाभित्र लुकेको आवश्यकतालाई मनन गर्दै निर्भीक रूपमा कर्तव्य पथमा अघि बढ्नुपर्ने मन्त्री थापाको भनाइ छ। महिलामाथि जबरजस्तीको अभियोग लागेर पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर महराप्रति नेपाल कम्युनिस्ट पार्टी पूर्व माओवादी नेताहरूले सहानुभूति देखाइरहेका छन्। उनीहरूले सार्वजनिक रूपमा महराको बचाउमा बोल्न समेत थालेका छन्। महरा प्रकरण लगत्तै केही नेताहरूले प्रचण्डलाई भेटेर यसमा कमजोरी भए पनि घटनालाई लिएर देशभित्र र बाहिरबाट पूर्व माओवादीमाथि आक्रमण गर्न थालिएकोमा गम्भीर हुन भने। पूर्व माओवादीलाई कमजोर पार्ने अस्त्रका रूपमा महरा प्रकरणलाई प्रयोग गर्न खोजिएकोतर्फ सचेत समेत गराए। विश्वस्त स्रोतका अनुसार पश्चिमाहरू पूर्व माओवादी विरुद्ध लागिरहेको बारे छलफल समेत भएको छ। शान्ति प्रक्रियादेखि पछिल्लो घटनाक्रमलाई केलाउँदै पूर्व माओवादी विरुद्ध पश्चिमा लागेको उनीहरूको निष्कर्ष छ। महरा प्रकरणमा संयुक्त राष्ट्रसङ्घ लगायतका 6वटा पश्चिमा कूटनीतिक नियोगले महिला हिंसाको विषय उठाउँदै महराप्रति लक्षित गरी विज्ञप्ति निकालेका थिए। यसप्रति पूर्व माओवादी पक्ष गम्भीर भएको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले यसलाई गम्भीरतापूर्वक लिनुपर्ने अवस्था आएको बताए। उनले भने, एउटा निजी मामलासँग जोडिएको सांस्कृतिक कमजोरीको बारेमा जसरी वक्तव्यबाजी भएको छ त्यसको पछाडि आशंका छ। राष्ट्रिय मानव अधिकार आयोगले क्षेत्राधिकार बाहिर गएर वक्तव्य निकालेको गुरुङको तर्क छ। पश्चिमाहरूले नेपाललाई युद्धभूमि बनाउन खोजिरहेका छन्, गुरुङले एनआरएन रेडियोको नेपाली बहसमा भने। यो परिघटना घटिसकेपछि अनायासमा संयुक्त राष्ट्रसङ्घ र पश्चिमा केही मुलुकहरूका कूटनीतिक निकायले जुन टाइपको वक्तव्य निकाले एउटा निजी मामलासँग जोडिएको सांस्कृतिक कमजोरीको बारेमा जसरी वक्तव्यबाजी भएको त्यसको पछाडि आशंका छ। रिपोर्टर्स नेपालसँग कुरा गर्दै एक माओवादी नेताले महरा प्रकरणलाई माध्यम बनाएर पूर्व माओवादीमाथि प्रहार हुन थालेको बताए। यसमा देशभित्रबाट मात्र नभई बाहिरबाट समेत षड्यन्त्र देखिएको उनको भनाइ छ।